ॐ कल्याणम् ॐ कल्याणम् ॐ कल्याणम्। हरि ॐ जते मां वाचं कल्याणि मा वदानि जने।
अवसर थियो अवसर मिल्यो, अवसर थियो अवसर मिल्यो। खेलिदेऊ बेस गरी लौ भाइ, खेलिदेऊ बेस गरी लौ, खेलिदेऊ बेस गरी लौ भाइ, खेलिदेऊ।
ब्रह्मराजन्याभ्यागुशूद्राय चार्याय च स्वाय चारणाय च प्रियो देवानां दक्षिणायै दातुरिय भूय समयं मे कामः समृद्धतामुपमादो नमतु।
अस्मद्गृहे भो ब्राह्मणाः। अहं मम आफ्नो आफ्नो नाम सम्झेर अहं मम भन्नुहोला पहिले। श्रुतस्मृति प्राणप्रह्लादपूर्वकं पूर्वोक्त कर्मणि अस्मद्गृहे भो ब्राह्मणाः। ओम शान्तिं भवन्तु ब्रुवन्तु। तीनचोटि ओम शान्तिं भवन्तु ब्रुवन्तु। हाम्रो घरमा सधैँभरि शान्ति भइरहेको, शान्ति हुने मन्त्रद्वारा भनेर सम्झिनुहोस् है त। ओम शान्ति
ओम शान्तिः ओम शान्तिः। हरिः ओम। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवाः शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ब्रह्म शान्तिः हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु। पूर्व संकल्प सिद्धिरस्त्वभ्यः अस्मद्गृहे भो ब्राह्मणः ओम श्रियं भवन्तु ब्रुवन्तु। तीनचोटि है त। ओम श्रियं भवन्तु ब्रुवन्तु। हाम्रो घरमा सधैँभरि लक्ष्मी सरस्वती, श्री भनेको लक्ष्मी है, जिउमा सरस्वतीले वास गरिराखुन्, धन सम्पत्तिमा लक्ष्मीले वास गरिराखुन् र सुख समृद्धिमा चाहिँ देवीले सदाभरि हाम्रो घरमा वास गरिराखुन् भनेर सम्झिनु होला।
ओम श्री ओम श्री ओम श्री ओम मनस काममाकुतिं वाचः सत्यमस्य पशूनागुरुपवनस्य यशः श्रियः
रसो श्रेयतां गजाननं
भूतगणादिसेवितं
कपित्थजम्बूफलचारुभक्षणम्
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्ते। ओम मंगलमूर्तये नमः। श्री गुरु गणेश कुमाराभ्यां नमो नमः। ध्वजाहरू यसो इष्टदेवता कुलदेवतालाई
दिनु मलाई नि।
ओम जय जगदीश
हरे।
जलम समर्पयामि।
फुलले यसो चोबेर यसो चढाइदिने के।
एउटा फुल सबैमा राख्ने। पादे पाद्यम हजुरहरूले फुल अक्षता लिएर हात जोड्ने है त। पादे पाद्यम हस्तै अर्घ्यम मुखे आचमनं पञ्चामृतम समर्पयामि। ओम श्री ब्रह्मणे नमः। अब चन्दन अक्षता फुलले पूजा गर्दैन। चन्दनम अक्षता कर्मैले जानुपर्छ हामी है। त्यो चाहिँ के हो भने जस्तो पादै पाद्यम भनेको खुट्टा धुने जल, हस्तै अर्घ्यम भनेको हात धुने जल भनिएको छ है। हस्तै अर्घ्यम मुखे चन्दनम अक्षतां जेवां तिलां च समर्पयामि पुष्पाक्षतम फल नैवेद्यम च समर्पयामि। एउटा फल एउटा भेटी राखिदिनुहोस्। ओम श्री ब्रह्मणे नमः। सर्वोपचारार्थे गन्धाक्षत समर्पयामि। नमस्करोमि श्री ब्रह्मणे नमः। फुलसहित दुनोलाई हातमा उठाउनुहोस्। फुलसहित दुनोलाई हातमा उठाउनुहोस्। अब ध्यान कतै नदिनुहोस्। सोमा ब्रह्मन् ब्राह्मणो
ब्रह्मवर्चसी जायतां महाराष्ट्रे राजन्यः शूरैकव्योतिव्याधि महारथो जायतां धोबीधेनुर्भट्वानर्वानासुः सपे पुरन्धिजुखाविष्णुरथेष्टाः सभेयो जुवास्य यजमानस्य
जायतां
निकामे निकामेनः प्रजन्यो वरिखतु फलवत्यो नौकदयः
पच्यन्तां योगक्षेमो नः कल्पन्ताम्। ओम ब्रह्मणे नमः। हे ब्रह्माजी, यो एक बिचमा आएर बस्दिनु होला भनेर त्यहाँ अगाडि राखिदिनुहोस्, टक्राइदिनुहोस् होइन, त्यो माथि उसमा चामलमै राखिदिनुहोस्। ब्रह्माजी हुनुहुन्छ है अगाडि। अब त्यस्तै गरेर अघि जसरी पूजा गर्नुभयो त्यस्तै गरेर अर्को दुनामा उता विष्णुजीलाई हामी बोलाउँछौँ, आह्वान गर्छौँ। त्यस्तै
प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार चरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपबाती, प्रभु प्रेम रूपबाती, भाव कपूर।
दिदी दिन्न मलाई नि।
ओम जय जगदीश जलम
हरे।
हो, त्यो फुलले यसो चोबेर यसो चढाइदिने के।
समर्पयामि। यो चढाउने, यो फुल सबैमा राख्ने। पादे पाद्यम, हजुरहरूले फुल अक्षता लिएर हात जोड्ने है त। पादे पाद्यम हस्ते अर्घ्यम मुखे आचमनं पञ्चामृतम
यताबाट समर्पयामि।
ओम श्री ब्रह्मणे नमः। अब चन्दन अक्षता फुलले पूजा गरिदिनुहोस्। चन्दनम अक्षता कर्मैले जानुपर्छ हामी है। त्यो चाहिँ के हो भने जस्तो पादै पाद्यम भनेको खुट्टा धुने जल, हस्तै अर्घ्यम भनेको हात धुने जल भनिएको छ है। हस्तै अर्घ्यम मुखे चन्दनम अक्षताम जेवाम पिबाञ्च समर्पयामि, पुष्पाक्षतम फल नैवेद्यम च समर्पयामि। एउटा फल र एउटा भेटी ओम श्री ब्रह्मणे नमः।
फल पनि राखिदिनुहोस्, एउटा भेटी राखिदिनुहोस्।
सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि श्री ब्रह्मणे नमः।
होइन, यहीँ छ।
फुलसहित दुनोलाई हातमा उठाउनुहोस्। फुलसहित दुनोलाई हातमा उठाउनुहोस्। अब ध्यान कतै नदिनुहोस्। सोमा ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतां महाराष्ट्रे राजन्यः शूरैकव्योतिव्याधि महारथो जायतां धोग्रीधेनुर्भगवान् नासो सपे पुरन्धिजुखाविष्णुरथेष्टाः सभेयो युवास्य यजमानस्य जायतां निकामे निकामेनः प्रजन्यो वरिखतु फलवत्यो नौकदयः पचन्तां योगक्षेमो नः कल्पन्ताम्। ओम ब्रह्मणे नमः। हे ब्रह्माजी, यो एक बिचमा आएर बस्दिनु होला भनेर त्यहाँ अगाडि राखिदिनुहोस्, टक्राइदिनुहोस् होइन, त्यो माथि उसमा चामलमै राखिदिनुहोस्। ब्रह्माजी हुनुहुन्छ है अगाडि। अब त्यस्तै गरेर अघि जसरी पूजा गर्नुभयो त्यस्तै गरेर अर्को दुनामा उता विष्णुजीलाई हामी बोलाउँछौँ, आह्वान गर्छौँ। त्यस्तै।